हल्ला छ। अब त्यो लास चाहिँ कहाँ लगिन्छ?
सरकारी हस्पिटल।
सरकारी अस्पतालमा। कतिजना रहेछ यसमा सवार?
एकजना
एकजना मात्रै सवार थियो?
सर अहिलेसम्म त त्यही देखिएको छ के अरे। अब त्यो अब र्याकरले उचालिसकेपछि फेरि हेर्नुपर्छ।
ए
अहिले त्यो चालकै भन्ने बुझाएको छ क्या।
ए कुन चोक अरे बुवा यो? बिजुलीको पोल ढलेको छ यहाँ। दाइ छ नि त्यहाँ, म यसो फोन हाल्छु। खै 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 जुन साइडमा चाहिँ ड्राइभर हाम फाल्न खोजेको थियो त्यही।
पोलमा ठोक्यो, उतापट्टि कसरी आएको थियो त्यो देखिनँ मैले है।
ए
पोलमा ठोक्यो, पोलमा ठोकेपछि त आगो लाग्यो नि यहाँ त,
अँ
करेन्ट जुध्यो नि त।
करेन्ट आगो लाग्यो।
अनि जुधेपछि गाडी ठ्याक्क लन्ठ्याङ लन्ठ्याङ भएर भुर्भुक्क हाम फालेको छ, ठ्याक्कै त्यतै पल्टियो। म है
सवार दुईजना, गाडीमा सवार दुईजना।
जम्मा दुईजना छन्, एउटालाई त झ्याल खोलेर निकाले खलासी रहेछ,
ए हजुर हजुर, ड्राइभरलाई निकाल्न सकिएन।
ड्राइभर त तल छ, अनि कसरी निकाल्ने, ड्राइभर त पिसिहाल्यो। अहिले किरेन ल्याएर बल्ल निकालेर
ए मापसे गरेका रहेछन् त।
खै त्यही भन्छन्, त्यसले गनाएको छ त्यो ड्राइभर, ऊ खलासीको नजिक गएको थिएँ म, गनाएको छ।
ए हजुर हजुर, ए खलासी पनि गनाएको छ है।
नखाए त त्यसरी त हुँदैन नि त।
भनेको यो गाडी भनेको ट्रक भनेको भरतपुरबाट
यताबाट आएको बाबु कसरी आएको थियो त मैले देखिनँ। त्यो पोलमा ठोक, यहाँ गएको राजकुमारको साथी छ, पोलमा ठोकेपछि त आगो बल्यो नि।
भनेपछि भरतपुरदेखि टाढी जाने क्रममा एक्सिडेन्ट भएको, पल्टिएको।
यहीँ त यहीँ पल्टियो।
भनेपछि उसले आफ्नो ज्यान आफै लियो।
बुढो पनि छैन,
यस्ता ड्राइभरहरूलाई तपाईँले के भन्नुहुन्छ?
त्यो त नकाम काम हो नि बाबु। जिम्मा लिएको चिज त्यत्रो साउकै भए पनि नोक्सान त भयो नि, आफ्नो ज्यान त त्यसै गएको हो, बेइज्जत बदनाम भएन। भयो भने ल भन्नु त, म त आँसु नै आएको भने अब म एक्लै गएर पल्टाउने भए पल्टाउँथेँ, अब सकिन्न।
सकिन्न, गाडी हो।
किरेन पनि ढिलो आयो, अब हुन त त्यहाँ मिलाउनु पर्ने के होला, त्यो त मऱ्यो च्याप्पै। लुगा लानु त एम्बुलेन्समा, म त पल्टिने बित्तिकै मऱ्यो भने अब त्यत्रो गाडीले चेपेपछि त मरिँदैन बाबु।
टाउकोमै पऱ्यो रहेछ फेरि।
खै कता पऱ्यो त्यो के थाहा, म त गइनँ हेर्न सकिनँ।
घटनास्थलमा हामी थियौँ होइन, त्यहाँ त टाउकोमै अन्त खासै चोट देखिएन।
होइन मान्छे त देखेको थिएन, त्यो निलो ज्याकेट लाहा मैले प्रत्यक्ष देखाएको छु, ज्याकेट मात्रै देखिआएँ क्या त्यसको।
हस् हुन्छ हस्।
आफैले काल बेसायो बाबु, त्यो अरू होइन, कतै ठोकिए नि होइन, केही पनि होइन।
यो पूर्व पश्चिम राजमार्गको कोका कोला फ्याक्ट्री नजिक नजिकको हो यो दृश्य। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। यो दृश्य भने बसन्त चोकको हो।
ये अब वो अपना ये वो बन में तो बनाई ताने लग रहा। चलावे वाला दिमाग से ना।
देख्न सक्नुहुन्छ मान्छे छैन भित्र गाडीभित्र।
मान्छे छ है।
आसबहादुर सर, प्रदेश नम्बर 001
यो कस्तो आफूपट्टि हम्माल्दाखेरि गाडी पल्टिरहेको रहेछ कि। होइन, अब गाडी नै निकालेपछि
देख्न सक्नुहुन्छ, यही गाडी नम्बर हो दर्शकवृन्द।
तपाईँहरू हटिदिनु न, काम गरिदिनुहोस् त, पर जानुहोस्, पर जानु, नानी पछाडि जानु त है, जानुहोस् त, जानुहोस् त, जानुहोस् त, पर जानुहोस्, नानीभन्दा पर जानुहोस्, अर्को घटना घट्छ फेरि। जानुहोस्, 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 तपाईँ जानुहोस् त, प्लिज जानुहोस् त, सर हजुर गइदिनुहोस् त, पारि गइदिनुहोस्, गइदिनुहोस्। काम गर्न सहज गराइदिनुहोस् क्या। पर जानु, पर नानीभन्दा पर जानुहोस्।
देख्न सक्नुहुन्छ तपाईँहरू, यो ट्रक भरतपुरबाट टारीतर्फ जाँदै गरेको ट्रक बसन्त चोकमा एक्सिडेन्ट परेको छ दर्शकवृन्द। केही समय अगाडि क्रेनले तानेर एकजना मानिसलाई निकालेको छ। यो बसन्त चोक हो दर्शकवृन्द। यो देख्न सक्नुहुन्छ तपाईँहरू, एकजनाको घटनास्थलमै मृत्यु भएको छ। क्रेनले निकालेर उहाँलाई अहिले यतिखेर सरकारी अस्पताल पठाएको प्रहरी स्रोतले जनाएको छ।
उता खिच्नु गाडी
निकाले त हुन्थ्यो है।
म घचार्नु लठी लाउनु लठी।
यही हो खलासी।
हजुर, ल ल रुक्नु न एकछिन। ल त्यहाँ उठाउनु लाग्छ है त्यो ढकेर। ल ल।
गाडीभित्रै तिनजना कि बाटामा?
देख्न सक्नुहुन्छ गाडी मुनि मानिस छ यहाँ, गाडीलाई फेरि उचाल्दैछ।
त्यस्तो चाहिँ फोटो खिच्नु होला यो
के गयो मान्छे होइन।
ना 5 प 2187 नम्बरको गाडीमा अहिले एकजना मृत भइसकेका छन्। उहाँलाई हस्पिटल लाँदै क्रममा हो यो। ईश्वर कहाँ हो? फेरि अर्को घटना होला।
हेलो, म यता एक्सिडेन्ट भएको ठाउँमा छु। होइन, यहाँ गाडीले पोल हानेर छ।